नेपालको संविधान 2072 को अक्षर र भावनालाई अक्षरशः पालना गर्नु मेरो कर्तव्य हो। यसको संविधानको रक्षा गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्र साकार गर्ने र गणतन्त्रलाई संस्थागत गर्ने अहिलेको चुनौती छ। गणतन्त्र संस्थागत गर्नु परेको छ। नेपाली जनताको हातमा आएको सार्वभौम सत्तालाई बलियो गरेर चाहिँ हामीले सुरक्षित राख्नुपर्ने छ। नेपालमा आएको परिवर्तनको रक्षा गर्दै नेपालको उन्नति अगाडि बढाउने, नेपाली जनताको उन्नति र नेपाल राष्ट्रको एकता र राष्ट्रिय अखण्डता र राष्ट्रलाई जोगाउने, राष्ट्रियतालाई सबल बनाउने काममा मेरो सहयोग हुन्छ। मैले अपेक्षा गरेको हो सर्वसम्मत हुन, सम्भवतः त्यो पनि चुनावको दिनसम्म हुन्छ कि एमालेको अध्यक्ष पनि मसँग जेलमा बस्नुभएको हो, धेरै समय पुरानो साथी हो। अब उहाँले पनि यो चाहिँ राष्ट्रमा सबैको साझा पद बनाउनलाई उहाँले योगदान गर्नुहोला भन्ने मैले विश्वास गरेँ।